अहिले सामाजिक सञ्जालमा एउटा हृदय विदारक एउटा तस्बिर, एउटा भिजुअल भाइरल बनेको छ, जुन 68 वर्षीय केदारनाथ पराजुलीले आफ्नो श्रीमतीलाई पिठ्यौँमा बोक्दै गरेर त्रिशुलीमा हाम फालेको कुराले सामाजिक सञ्जाल तरङ्गित बनेको छ। नेपाली जनता यो सरकार आएसँगै कोही कुनै विषयले, कोही कुनै विषयले आत्मदाह गरेको, आत्महत्या गरेको परिस्थिति छ। यो विषयलाई कसरी निहाल्नुभयो? यी दुईजना पात्रको विषयलाई चाहिँ कसरी हेर्नुभयो?
अब यस्तो छ, यो दुःखदायी कुरा हो। अब हाम्रो सहानुभूति, श्रद्धा, श्रद्धाञ्जली सबै छ। र यहाँ के भयो भन्दा हाम्रो नेपालमा गरिबी चरममा गरिबी छ भन्ने कुरो यो चाहिँ देखाउँछ कि आफ्नो श्रीमती क्यान्सरबाट पीडित, अब औषधि मूल्य गर्न सकिएन, घरको सामान्य खर्च पनि जुटाउन सकिएन, अनि अब वरपरका चाहिँ छिमेकीहरूबाट पनि सहयोग मिलेन, अनि अभिभावक भन्ने चाहिँ सरकार, स्थानीय सरकार त त्यहाँ त छ त, स्थानीय सरकारले पनि हेरेन, अनि बाध्य भएर अब यो संसारमा कोही छैन मर्नु बाहेक भनेर बिरामी चाहिँ श्रीमतीलाई फेरि बोकेर लगेर चाहिँ त्यो खोलामा हाम फाल्नु, त्योभन्दा चाहिँ पीडादायक के हुन्छ? यो त संसारको लागि यो विदारक हो। नेपालीहरू कति क्रूर छन्, कति निर्दयी छन् र हाम्रो नेपालको सरकार चाहिँ अब जनताप्रति कति गैर जिम्मेदार छ र चाहिँ भन्ने कुरा देखाउँछ कि यिनीहरूले अहिले चाहिँ जतिसुकै गफ गरे पनि यहाँ छ। अब अहिले पुराना दलहरूले गरेनन्, 35 वर्ष दलहरूले केही गरेनन्, अब त्यसको सट्टामा हामीले केही गर्छौँ, जनताको चाहिँ अभिभावक बन्छौँ, जनताको साथी बन्छौँ। पुरानोको चाहिँ पुरानोले चमेलीको सुन्ने कोही छैन, अब यो सरकारले सुन्छ भन्दै गर्दा यो सुन्नुपर्ने हो नि। र अर्को कुरा त्यहाँ अहिले माइतीघर मण्डलामा त्यहाँ चाहिँ 14वटा चाहिँ त्यो पाल टाँगेको छ।
माइतीघर विषयको म फेरि पनि प्रवेश गर्नेछु। जस्तो कि चुनावी ताका रवि लामिछाने अथवा बालेन्द्र शाहका अभिव्यक्तिहरू, जसको गोजीमा पैसा हुँदैन उसले निःशुल्क स्वास्थ्य पाउँछ, जसको गोजीमा पैसा हुँदैन उसले निःशुल्क शिक्षा पाउँछ भन्ने उनीहरूको नारा अहिले सुनको सीमा बिलायो हैन। एकातर्फ सडकमा आत्मदाह गरेर गणेश नेपाली जस्ता व्यक्तिले आत्मदाह गर्नु पर्यो। यिनीहरूको यो त्यो शब्दहरू कतानिर चुके जस्तो लाग्छ?
यो सकेको यो गैर जिम्मेदार पनि एक त टोटलै चाहिँ त्यो भोट चाहिँ जनताको मत चाहिँ त्यो सङ्कलन गर्न ढाँटछोड गरेर एकदमै फटाइ गरेको चाहिँ चरित्र देखियो। अब अहिले चाहिँ यहाँ अब यो सबै गरेर मूल कुरो के भन्दा राष्ट्रिय स्वतन्त्र पार्टीमा लागेका र जुन चाहिँ व्यक्तिहरूले चाहिँ त्यो घन्टी मतदान चाहिँ चुनाव चिन्हमा चाहिँ अब मतदान गरे ती सबैको जिम्मेदारी होला नि त। यो त सरकारले नराम्रो गर्यो भने राम्रो गर है, यो बेइज्जत हुन्छ, हाम्रो देशको चाहिँ धरातलमा उभिनु पर्यो, वास्तविकता हाम्रो हामी गरिब छौँ, हामी गरिब किन छौँ त्यसको चाहिँ अब निराकरण गर्नु पर्यो, हामी आत्मनिर्भर हुनु पर्यो, हामी परनिर्भर छौँ, विदेशीको चाहिँ इसारामा नाच्छौँ, त्यस कारण यो विदेशीको चाहिँ हस्तक्षेप पनि कम गर्नु पर्यो, परनिर्भरता पनि कम गर्नु पर्यो, आत्मनिर्भर हुनु पर्यो भनेर सिङ्गो चाहिँ यो राष्ट्रिय स्वतन्त्र पार्टीमै लागेका व्यक्तिहरू अथवा चाहिँ मैले जन्तु जनावर मूर्ख यस्तो केही भन्दिनँ, मैले सम्मानपूर्वकै भने र जति पनि चाहिँ लागेकाहरू र चाहिँ यो घन्टी छापमा चाहिँ चुपचाप घन्टी छापमा लागेकाहरूको यो सबैको अगाडि चाहिँ यो समस्या होइन र भने अब उनीहरूले चाहिँ बढी चासो दिएर हाम्रो बेइज्जत हुन्छ, हामी चाहिँ के भनेर चुनावमा आयौँ, के भनेर हामीले दुई तिहाई बनायौँ र के भनेर हामीले सरकार चलाएका छौँ, सरकारमा छौँ, त्यसकारण यो हाम्रो दायित्व हो। अब पुराना पुरानोलाई भनेर दोष दिएर उम्किन पाइँदैन। अहिले जो सत्तामा छ त्यसैको समस्या हो, त्यसैले चाहिँ समाधान गर्नुपर्छ भन्ने सामान्य ज्ञान के, जनरल नलेज के, सामान्य ज्ञान भएको भए त यहाँ त सबै हुन्थ्यो नि त, समस्या समाधान हुन्थ्यो नि त। जसले चाहिँ अब त्यसको उल्टै के भन्छन्, जसले चाहिँ यो मिलेन है, यो गरेन है भनेर भन्दै गर्दा उल्टो गाली गर्छन्। मैले के भने भन्दा यिनीहरूले जनताको पक्षमा जनतालाई बलियो बनाउन, हाम्रो राष्ट्रियता बलियो बनाउन अनि चाहिँ यिनले माखो मारेका छैनन्, यिनले सिनको भाँचेका छैनन् भन्दा तेरा बाउले माखो भाँच्यो तेरोले चाहिँ तैँले गरिस् भनेर चाहिँ यसरी गाली गर्छन्। त्यस्तो भन्नेले यी समस्याहरू के हुन्, कसका हुन्? तिम्रा बाउका समस्या होइनन् यिनी, यो गरिबी तिम्रो बाउको होइन, अब त्यो त जसरी यिनलाई हटाउनु परेन, यी समस्या सबै समाधान गर्नु परेन, सबै नेपालीले सहज रूपमा बाँच्न सक्ने अवस्था सिर्जना गर्नु परेन। तिमी मात्रै एक्लै बाँच्ने, तिमी मात्रै, तिमीलाई भत्ता मिलेको छ, तिमीलाई सुविधा गाडी मिलेको छ, सबै कुरो मिलेको छ, तिमी मात्रै बाँच्ने, तिमी मात्रै मोजमस्ती गर्ने, जनतालाई त्यसरी चाहिँ आत्महत्या गर्न चाहिँ बाध्य पार्ने हो। अहिले दिनको 18 जनाले चाहिँ आत्महत्या गर्छन्। यो त चाहिँ करुणा, यो त इतिहासमा कहिले नमेटिने कुरा हो। यसको लागि त संसदमा बहस हुनु परेन, किन चाहिँ त्यो छानबिन हुनु परेन? त्यहाँको स्थानीय सरकार कति नालायक छ, कति गैर जिम्मेदार छ, र त्यो चाहिँ त्यहाँको चाहिँ स्थानीय सरकार छ, त्यहाँ जिल्लाको चाहिँ त्यहाँ प्रदेश सरकार छ, अनि चाहिँ यहाँ केन्द्रको सरकार छ, यो त सबैको चाहिँ प्रतिनिधि हो नि त त्यो। त्यस भएको हुनाले यिनीहरूलाई हामीले विनम्रतापूर्वक के अनुरोध गर्छौँ भने तिमी जिम्मेदार बन, जिम्मेदार बन। अहिले यहाँ जाने हो भने हामीले एउटा संस्था दर्ता गर्न लाग्यौँ, त्यहाँ 50 किसिमको हाम्रो नागरिकता त छँदैछ, नागरिकताको प्रतिलिपि चाहियो, त्यसपछि राष्ट्रिय परिचय पत्रको प्रतिलिपि चाहियो, त्यसपछि फेरि प्यान दर्ता व्यक्तिगत चाहियो, यो चाहियो, ऊ चाहियो, के चाहियो, कति झन्झट छ, झन्झटमाथि झन्झट छ, करमाथि कर थुपारेको छ, मान्छेलाई नेपालमा सहज रूपमा बाँच्न सक्ने अवस्थै छैन।
ठ्याक्कै यी सबै समस्याहरूकै बेलामा एउटा बालेनजीको स्ट्याटस आउँछ, प्रधानमन्त्रीज्यूको हिजो बेलुका मात्रै एउटा स्ट्याटस आएको छ। केही समय लाग्छ सही समय आउनका लागि, ढिलो होला तर गलत हुँदैन, नआत्तिनुहोस्। सुनेको भन्दा देखेको धेरै फरक हुनसक्छ। कहिले कहिले एक्लै लडेको छु, कहिले एक्लै लडेको छु, यो एकचोटि मात्र होइन। यो शब्दलाई कसरी निहाल्ने?
होइन, यो त अब यो ऱ्यापर एउटा भ्रम गर्ने, एउटा चाहिँ गीतसित गाउने, हाउ गर्ने, जनतालाई चाहिँ आकर्षण गर्ने र आफ्नो चाहिँ मनोरञ्जन गर्ने मात्रै हो। उसको आफ्नो मान्छे चाहिँ अब बाँच्न नसकेर चाहिँ त्यसरी आत्महत्या गरिराखेका छन्, तिनलाई रोक्ने त गर्नु पर्यो त, रोक्ने खै त गरेको। अहिले दिनको 18 जनाले यसरी आत्महत्या गर्छन्, विवश भएर आत्महत्या गर्छन्। यो त सुन्दर संसार छ त, यत्रो चाहिँ नेपाल विश्व संसारकै विश्वकै सबभन्दा सुन्दर देश हो नेपाल। हामी स्वर्गमा छ, स्वर्गभूमि हो नेपाल, ऋषिभूमि, तपोभूमि, ज्ञानभूमि, पुण्यभूमि, यही स्वर्गभूमि, यही मातृभूमि। यस्तो देशलाई छोडेर माया मारेर आँखा चिम्लेर आत्महत्या गर्नुपर्ने, यस्तो देशलाई छोडेर विदेशमा जानुपर्ने र यस्तो देशलाई छोडेर बाँच्नको लागि आफ्नो इज्जत बेच्दै बाँच्नुपर्ने, यस्तो सिर्जना कसले गरायो भन्दा यहाँको व्यवस्थाले गरायो। यो बहुदलीय संसदीय व्यवस्था खराब व्यवस्था हो, यो असफल भइसकेको छ र यो नेपालको समस्या भनेकै बहुदलीय संसदीय व्यवस्था हो, यो असफल भइसकेको छ। यसको सट्टा अनि चाहिँ यो संविधान पनि यो 72 सालको यो विदेशीले लेखिदिएको यो चाहिँ 7वां संविधान छ, यो पनि असफल भएको छ र यसलाई चलाउने चाहिँ दलहरू पनि असफल भए र त्यो यो सबैलाई यसको हटाएर विकल्प चाहिन्छ। यो समस्या नेपालको हो भने यसको समाधानको उपाय के भन्दा यसको वैकल्पिक राज्य व्यवस्था, धार्मिक राज्य व्यवस्था हुनुपर्छ भन्ने सामान्य ज्ञानसम्म नहुने यो बालेन शाहको त्यसकै उदाहरण दिनुहुन्छ। यो त त्यो स्टेटस लेखेरै चाहिँ अब यो विध्वंस मच्चाएको स्टेटस लेखेरै चाहिँ सिंहदरबार आगो लगाउने, सर्वोच्च आगो लगाउने, संसद भवन आफ्नो कार्यपालिका नेपालभरि डढाउने, उपद्रव गराउने, हिंसा मचाउने अनि आफूले केही जिम्मेदारी नगर्ने, दोषभरि अरूकोमा चाहिँ थोपर्ने।
होइन, ठ्याक्क त्यो प्रधानमन्त्रीको त्यो एउटा स्ट्याटसको एउटा लाइनमा जस्तो कि कहिलेकाहीँ एक्लै लड्नुपर्छ तर यो अहिले मात्रै होइन, एकचोटि मात्रै होइन भनिरहँदाखेरि कता कता सरकार पक्षले नै बालेन शाहको कामलाई रोकावट गरेका छन् कि अथवा बालेन शाहलाई नै काम गर्न दिएनन् कि भन्ने पनि त्यो धार देखियो त्यो स्ट्याटसमा।
होइन, बालेन शाहकै त्यो सबै देखेपछि अब बालेन शाहले यसो अनुभूति गर्नुपर्छ पनि मबाट यो देश चल्दैन, अब मैले यति सकेँ, प्रयास गरेँ, यो देखेन, अब मैले चाहिँ यो छोडिदिनुपर्छ सत्ता, ल चलाउनुहोस् भनेर एउटा सर्वपक्षीय सम्मेलन गरेर ल तपाईँको अगाडि चाहिँ के के यो यो समस्या छन् मैले समाधान गर्न सकिनँ, मैले विदेशीहरूको हस्तक्षेप पनि हटाउन सकिनँ, हाम्रो नेपालबाट चाहिँ नेपाली भूमिमा जुन विदेशी सेना छ त्यसलाई पनि हटाउन सकिनँ, अनि हामी गरिब छौँ, त्यो गरिबीबाट चाहिँ मुक्तिको लागि मैले केही गर्न सकिनँ, आत्मनिर्भर अर्थतन्त्र अपनाउन पनि सकिनँ, यसकारण चाहिँ मलाई मेरो चाहिँ बलबुत्ताले भ्याएन, अब तपाईँहरू सबै मिलेर चाहिँ यो राष्ट्रिय समस्या समाधान गरौँ भनेर चाहिँ एउटा सहज रूपमा चाहिँ गर्नुपर्ने। मै खाउँ मै लाउँ म मात्रै सत्तामा बसौँ भनेर हुन्छ त भने खालि अहिले के छ, मान्छे यतातिर चाहिँ बाँच्न नसकेर आत्महत्या गरिराखेका छन्, उतातिर सत्तामा कसरी टिक्ने यही मात्रै चाहिँ षड्यन्त्र भइराखेको छ। अनि त्यसरी चाहिँ कसरी चल्छ? अब यो यिनीहरूको सत्ताको चलखेल, सत्ताको रसाकसी, सत्ताको चाहिँ जोड घटाउ अनि सत्ताको यो चलखेल चाहिँ त जनतालाई त आम जनतालाई त सरकार छैन, हामी त उनी जनताले त कसरी बाँच्ने समस्यामा नेपाल छौँ।
सिङ्गो केही 10%ले मोजमस्ती गरे होलान्, 90% त हामी त चाहिँ समस्यामै छौँ, बाँच्ने समस्या, कसरी बाँच्ने कसरी बाँच्ने, त्यस्तो समस्या त सबै नेपालीको साझा समस्या होला नि। अब त्यस भएर यो यसमा चाहिँ अलिकति गर्नुपर्छ। यो सत्ता लिप्साले चाहिँ गर्दैन, यो लोभ पापले केही पनि गर्दैन। त्यस कारण चाहिँ यसलाई नयाँ ढङ्गले सोच्नुपर्छ। यो तपाईँहरूको यो चल्दैन, हामी व्यक्तिका कोही केही छैनौँ कि हामीलाई त परिणाम चाहियो कि। अहिलेका समस्या के हुन् त्यो हटाउनु पर्यो। अहिले मूल कुरो समस्या के हो भन्दा यो करमाथि कर थपिया छ, अत्यधिक कर थपिया छ। यो कर चाहिँ अन्त्य गर्नुपर्छ। कर चाहिँ कदम कदममा कर छ, कदम कदममा मान्छेलाई चाहिँ भाँजो हालेको छ, अवरोध हालेको छ, चाहिँ त्यहाँ छ। त्यो कर सबै खारेज हुनुपर्छ। 20% मात्रै कर राख्ने। अहिले यो चाहिँ जुन 32 52 प्रकारको करमा चाहिँ जुन चाहिँ 32 प्रकार कर अनावश्यक छन्, ती करहरू हटाएपछि शान्त हुन्छ। र महिनाको 1 लाख अहिलेको हिसाबमा वर्षको 12 लाख कमाउनुको लागि केही कसैको प्यान नम्बर पनि चाहिएन, कसैलाई सोध्न पनि परेन, केही पनि परेन। अनि चाहिँ सहज रूपमा चाहिँ आम्दानी हुने क्षेत्र चाहिँ जडीबुटीको क्षेत्र हो। गाँजा भाङ धतुरोलाई चाहिँ सबैले चाहिँ उत्पादन गर्ने, सबैले चाहिँ कमाउने बेच्ने गरेर छोडिदिनुपर्छ। सहज रूपमा उत्पादन हुने र चाहिँ महँगोमा बेच्ने बिक्ने चाहिँ त्यो हो। अहिले कसैको केही गर्दैन। जर्मनीले चाहिँ यसमा अगाडि छ, उसले चाहिँ लाखौँ हेक्टरमा चाहिँ गाँजा खेती गर्छ, त्यसलाई चाहिँ निर्यात गरिराखेको छ त्यहाँबाट पनि। त्यो अहिले त्यो चाहिँ यो फुकुवा गर्नुपर्छ, आम्दानीको स्रोत सहज रूपमा गर्नुपर्छ। यहाँ अङ्कुशमाथि अङ्कुश गर्नुपर्छ। यहाँ अहिले यो सरकारले चाहिँ अब बिजुलीको चाहिँ भ्याट, बिजुलीको पैसा लिने, पानीको पैसा लिने, अनि सडकको पैसा लिने, अनि औषधिको चाहिँ कर लिने, अनि जताततै कर जताततै कर गरेको हुनाले हामी केही गर्न सक्दैनौँ। अहिले करमुक्त देश युएई छ, त्यहाँ कर छैन, करमाथि केही छैन, जसले काम गर्छ त्यसै बापत चाहिँ उसले त्यहाँ गर्छ। र यहाँ हाम्रो खनिज यति छ, 1 किलो युरेनियमलाई प्रशोधित गरे पनि 30 अरबमा बिक्छ। किन चाहिँ त्यो जनतालाई चाहिँ पानीको कर, बिजुलीको कर, बाटोको कर, औषधिको कर, चियाको कर, तरकारीको कर, सबै करै कर किन लिनु पर्यो? र फेरि कर किन लिने अरे भन्दा ती राजनीतिक क्षेत्रका व्यक्तिहरूको भरण पोषण गर्नको लागि लिने। यो कर बाबत त चाहिँ त्यहाँ विकास निर्माण त त्यो पैसा त जान्न। अब विकास निर्माण जम्मा 20% जान्छ भने 80% त्यो चाहिँ तलब भत्ता र चाहिँ त्यो ब्याज तिर्न मात्रै खर्च हुन्छ। त्यस कारण यो जति करमाथि कर लगाएर राजनीति गर्ने व्यक्तिहरूको चाहिँ मोज मस्ती गर्नको लागि यो पैसा चाहिँ यसरी चाहिँ निचोरेर चाहिँ लिइराखेका छन्, यो गलत छ। त्यस कारण यो त जबसम्म यो व्यवस्था रहन्छ त्यो यिनीहरूको सोच चाहिँ त्यहाँभन्दा बाहिर सोच्न सक्दैनन्। र भएका उद्योग धन्दा अहिले चाहिँ यहाँ अहिले त्यो यो जुन कहाँ पैसा अड्किया छ भन्दा यो घर जग्गामाथि चाहिँ धेरैको लगानी छ। घर जग्गालाई जबसम्म हाम्रो प्रतिव्यक्ति आय चीन सरह हुन्न, $21,476 हुँदैन, तबसम्म चाहिँ घर जग्गा कारोबार बन्द गर। जसले भ्रष्टाचार गरेका छ तिनलाई चाहिँ अब आजीवनको अब गर।
होइन सरकार, सुन्नुहोस् न,
चिनमा त चाहिँ भ्रष्टाचारीहरूलाई गोली हानिदिन्छ भने यहाँसम्म आजीवन कारावास गर।
ठ्याक्कै अलिकति अर्थतन्त्रको कुरा गरिरहँदाखेरि अर्थमन्त्री स्वर्णिम वाग्लेजीले हिजो मात्रै एउटा सामाजिक सञ्जालमा एउटा भिजुअल भाइरल भएको छ, फोन वार्ता गरेको, जस्तो कि अर्थतन्त्रलाई सुदृढ गराउन अथवा बिलिङ सिस्टमलाई कायम गर्न, त्यहाँमाथि पनि चुवाट नहोस् भनेर अथवा भ्रष्टाचार नहोस् भनेर बिलिङ सिस्टमलाई अलिकति प्रोत्साहन गर्नका लागि तपाईँहरूलाई हामीले एउटा यो कार्यक्रम लिएका थियौँ, जस्तो कि तपाईँहरूले बिलिङ गरे बापत यतिजनालाई उपहार दिने भनेर, जस्तो कि एकजनाले 1 लाख रुपियाँ जित्नु भएको रहेछ अथवा 100 समथिङजनाले चाहिँ 1 लाख जित्नु भएको छ भने एकजनाले 10 लाख जित्ने जस्तो उपहार दिने त्यस्तो सरकारले नीति ल्याएको छ, ताकि भोलिका दिनमा पसलहरूबाट भ्रष्टाचार नहोस्, सामानहरू अनियमितता नहोस्, त्यहाँमाथि जति मूल्यमा छ त्यति मूल्यमा बिक्री होस्, बिलिङ सिस्टम होस् भनेर सरकारले यो कदम चालेको रहेछ। यो त अलिकति सराहनीय नै छैन र?
होइन, यो करमाथि कर थप्दै गर्दा धेरै विद्रोह भयो, कर घटाउनुपर्छ घटाउनुपर्छ भन्दै गर्दा हामी तपाईँलाई चाहिँ प्रोत्साहन गर्छौँ भनेको त्यो उल्टो हो। अब कर कसरी सङ्कलन हुन्छ भन्ने कुरो मान्छेलाई चाहिँ लोभ लालच देखाएर चाहिँ कर तिर्नुहोस् तपाईँलाई 1 लाख मिल्छ, कर तिर्नुहोस् तपाईँलाई 10 लाख मिल्छ भन्ने खालको कुरो हो। त्यो जनतालाई मूर्ख बनाएको कुरो हो। करको सिस्टमै यो अत्यधिक करहरू छ त कर त्यो उनले करमाथि कर लगाउँदै गर्ने अनि त्यहाँबाट त्यो फेरि प्रोत्साहन स्वरूप चाहिँ केही शुल्क दिने भन्ने कुरा त्यो जनतालाई मूर्ख बनाएको हो, मूल कुरो केही छैन। अब यो एक अत्यधिक भइसकेको छ। अब चाहिँ असहयोग आन्दोलन गर्नुको उपाय छैन। म सम्पूर्ण चाहिँ देशवासी चाहिँ जति पनि राजनीतिक क्षेत्रका चाहिँ अब आफूलाई चाहिँ विज्ञ, विशेषज्ञ, सामाजिक विश्लेषक अथवा चाहिँ राजनीतिक विश्लेषक जसले जे भन्नुहुन्छ, जो पनि देशभक्त स्वाभिमानी राष्ट्रवादी नेपालीहरू छौँ, अब कर चाहिँ पुरै तिर्दै नतिरौँ, बहिष्कार गरौँ, असहयोग आन्दोलन गरौँ र जनताकै पैसाबाट चाहिँ यो सरकार चलेको छ, जनताकै पैसाबाट चाहिँ सेना चलेको छ, जनताकै पैसाबाट प्रहरी चलेको छ, कर्मचारी चलेका छन्, यिनको झन्डा हल्लाउँदै हिँडेका छन् भने जनता अत्यधिक भएपछि चाहिँ मान्छे चाहिँ विद्रोहमा उत्रिन्छ। अब विद्रोह गर्ने समय आइसक्यो। कर ठ्याङ्गै 1 रुपियाँ तिर्न हुन्न, पुलिसले चिट काट्छ, काट्न देऊ त्यो पनि तिर्न हुन्न, जहाँ पनि पैसा माग्छ, पानीको बिल पनि तिर्न, पानी चाहिँ त पानी, बिजुली अनि सडक आदि इत्यादि सरकारको दायित्व हो जनतालाई निःशुल्क सेवा उपलब्ध गराउने, त्यति पनि गर्न सक्दैन के को सरकार? अब तिमीले चाहिँ त्यो सरकार चलाउन सक्दैनौ, तिमीलाई जनतालाई निचोडेर चाहिँ आफूले मात्रै खाने मोज मस्ती गर्ने भने पहिले त्यो 884 जना जुन चाहिँ राजनीतिक पदाधिकारीहरू छन् यिनलाई चाहिँ निःशुल्क गर न, यिनलाई चाहिँ निःशुल्क चाहिँ आफ्नो खाएर जनताको सेवा गर्ने मान्छे बनाउन। तिमी सक्दैनौ भने हामीसँग हामीले तयार गरेका छौँ, 3132 जना तयार छौँ। यो जनताको पैसा खान छोड, यो करै चाहिन्न यहाँ।
अब ठ्याक्क ठ्याक्क अहिलेकै परिस्थितिकै विषयमा समीक्षा गरौँ। एकातर्फ ग्यासको लाइनले हाहाकार मचिएको छ, सेवाग्राहीहरूले ग्यास उपलब्ध हुन सकेका छैनन्, पाउन सकेका छैनन्। एकातर्फ माइतीघर मण्डलाभित्र ट्यान राखेर आफ्नो पीडा सुनाउनका लागि, सरकारलाई पीडा सुनाउनका लागि बसिरहेका छन्। यो समग्र परिस्थितिलाई चाहिँ कसरी हेर्नुहुन्छ?
यसो छ कि ग्यासको यो चाहिँ इन्डिया निर्भर हुन हुन्न। इन्डियाले कहिले तेल बन्द गर्छ, कहिले ग्यास बन्द गर्छ, कहिले चाहिँ के गर्छ के गर्छ। इन्डियाले नेपाललाई उठ्नै दिँदैन, उठ्नै दिँदैन। जहिले पनि नेपाललाई गरिबीमा राख्न चाहन्छ। गरिब नेपाल भयो भने आफ्नो इसारामा नचाउन पाइन्छ भन्छन्। इन्डियाभन्दा नेपाललाई सम्पन्न बनाउनै दिँदैन। विदेशीहरूको लगानी पनि यहाँभित्र दिँदै दिँदैनन्। उसलाई चाहिँ घुमाइ फिराइ चाहिँ नेपालीलाई चाहिँ यो भूपरिवेष्टित देश छ र हामीले जे भन्यो त्यही मान्नुपर्छ। त्यो हामीभन्दा बाहिर चाहिँ उफ्रनै सक्दैन, जानै सक्दैन भन्यो। बिचमा चाहिँ अब यो कथित चाहिँ जनयुद्ध चाहिँ गराए उसैले, अब राजा वीरेन्द्रको वंशविनाश गर्नेदेखि अनि चाहिँ यो जनयुद्ध गर्नेदेखि भदौ 23-24 को चाहिँ विध्वंस गराउनेदेखि अनि चाहिँ हाम्रो नेपाली भूमिमा सेना राख्नेदेखि अतिक्रमण गर्नेदेखि सबै इन्डियाको खेल हो। र इन्डियासँग नेपालले रोटीबेटीको सम्बन्ध होइन। इन्डिया हाम्रो चाहिँ यो आक्रमणकारी देश हो। हाम्रो नेपालको भूमिमा उसले सेना राखेको छ। यो चाहिँ मित्र राष्ट्र होइन, यो शत्रु राष्ट्र हो। यसको चाहिँ उत्पादनहरू नेपालमा चाहिँ हामीले नेपालीहरूले प्रयोग गर्नुहुन्न, यसको बहिष्कार गर्नुपर्छ भन्न साथ सबै कुरा मिल्छ। के जब लेनदेनको कुरा हुन्छ, उसको चाहिँ वर्षको 12 खरब रुपियाँको चाहिँ कारोबार हुन्छ। अनि त्यो चाहिँ जब उसको चाहिँ व्यापार व्यवसाय नेपालबाट बन्द हुन्छ तब उसले हाम्रो कुरा सुन्छ। त्यो जुन जेलसम्म कुरा सुन्दैन उसले निकै हेपिराखेको छ। नेपालीहरूले मान्छै गन्दैन। त्यसकारण चाहिँ हामी इन्डियन निर्भर अहिले जुन छौँ, आत्मनिर्भर बन्नु पर्यो, उसका उत्पादनहरू बन्द गर्नु पर्यो। हामीले त्यहाँ आवश्यकताका वस्तुहरू नेपालमै उत्पादन गर्नु पर्यो। यो सरकारले आत्मनिर्भर अर्थतन्त्र अपनाउनु पर्यो। यहाँ कृषकहरूलाई चाहिँ यो अनुदान दिनु पर्यो र 100% अनुदान दिनु पर्यो। तिमीहरूले आफ्नो चाहिँ आवश्यकता पुरा गरेर बाँकी रहेको सरकारलाई चाहिँ बेच भन्नु पर्यो। प्रत्येक ओडामा चाहिँ कृषि सामग्री अनलाइन खरिद बिक्री केन्द्र बनाउनु पर्यो। अनलाइनबाट चाहिँ आज टमाटरको भाउ यो छ, जम्मा गर्नुहोस् भन्नु पर्यो। प्रत्येक हप्तामा चाहिँ सबैले चाहिँ आफ्नो उत्पादन सबै ओडा ओडामा लाने, त्यहाँको चाहिँ खरिद बिक्री केन्द्रमा चाहिँ गर्ने, त्यहाँबाट चाहिँ एक हप्तापछि उसले चाहिँ पैसा दिने, हप्तैपछि चाहिँ भाउचर काटेर ओडामा चाहिँ सामान जम्मा गर्ने अनि ओडा गर्ने, त्यहाँ जम्मा भएको सामान फेरि उसले चाहिँ ट्रकमा राखेर अनि चाहिँ जहाँ जहाँ बजार छ काठमाडौँमा ल्याउने, चितवनमा लाउने, पोखरामा लाने, वीरगन्जमा जाने, महानगरपालिका उपमहानगरपालिकाहरूमा लगेर चाहिँ आफ्ना स्टलहरू छन् त्यहाँ लगेर चाहिँ बिच्ने बिचौलियालाई खान नदिने। अब बिचौलियाकै मार्फत चाहिँ अब 20 रुपियाँ किलो टमाटर सर्लाहीमा छ भने यहाँ 80 रुपियाँ किलो हुन्छ। अब 400 गुणा बढी चाहिँ यहाँ तरकारीको भाउ छ अहिले। कसरी थेक्ने, कसरी खाने? मान्छेको चाहिँ जीवनस्तर झन् खस्कँदो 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 छ। हामी सम्पन्न हुने, हाम्रो चाहिँ हैसियत माथि बढाउँदै जाने कि हैसियत चाहिँ घटाउँदै जाने? यो हैसियत घटाउने, जनतालाई कमजोर बनाउने, जनतामा महँगी बढाउने, जनतालाई यहाँ बाँच्न नसक्ने बनाउने, सबै जनतालाई विदेश जाऊ भन्ने, सबैको घर घरमा चाहिँ पासपोर्ट पुर्याउने हुन्छ। पासपोर्ट भनेको 15 वर्ष, यो यदि राष्ट्रवादी सरकार हो, हाम्रो राष्ट्रियतामा मेरो राष्ट्रियतामा शङ्का नगर्नु भन्नेले पासपोर्ट चाहिँ बन्द गर बनाउन।
15 वर्षसम्म पासपोर्ट चाहिँ बन्द गर, 15 वर्षसम्म सबै नेपाली यहीँ रहने, विदेशमा गएका नेपालीलाई पनि नेपालमै बोलाउने, सबै नेपालीले चाहिँ विदेशको रोजगार बन्द गर्ने, सबै नेपालीले नेपालमै 15 वर्ष चाहिँ खट्यौँ र नेपालमा आत्मनिर्भर बनायो भने हामी चाहिँ इन्डिया र चिनभन्दा माथि जान्छौँ, हामी सम्पन्न हुन्छौँ। त्यस कारण त्यस्तो त्यो दिशातिर लाग्नु पर्यो नि। अब इन्डियाले जे जे भन्छ त्यही त्यही मान्ने, उसैको चाहिँ आँकडा लिने, उसैको मौद्रिक नीति बनाउने, खुला सिमाना राख्ने, अनि चाहिँ यी रोहिङ्ग्या सोहिङ्ग्या यस्तो चाहिँ आतङ्ककारीहरू चाहिँ यहाँभित्र प्रवेश गराउने, अनि जे पनि गर्ने, अनि चाहिँ त्यहाँ अझ उल्टो चाहिँ खुला सिमाना इन्डियाले राखेको छ, नेपाललाई चाहिँ त्यो त प्रत्युत्तरदायक छ। यो चाहिँ हाम्रो नेपालको हितमा छैन, खुला सिमाना इन्डियाकै हितमा छ। र उसले के गर्छ, यहाँ चाहिँ नक्कली नोट इन्डिया नेपालबाट आयो भन्छ, लागु औषध आयो भन्छ, यताउता हेरे तस्करी भयो भन्छ, दोष चाहिँ नेपाललाई दिने, खुला सिमाना उसैले राख्ने गरेको छ। त्यसकारण खुला सिमाना बन्द गर्नुपर्छ। नागरिकता दिन विधेयकै पास गर, नागरिकता दिन कुनै विदेशीलाई चाहिँ नागरिकता हामी दिन्नौँ भन्नु पर्यो। इन्डियालाई पनि नदिने, भुटानलाई पनि नदिने, कसैलाई नदिने। अनि मुस्लिमहरूले यहाँ आतङ्क फैलाउँछ भने मुस्लिमहरूको आवागमन बन्द गर्ने, कुनै चाहिँ मुस्लिमलाई नेपालमा भिसा बन्द गरिदिने, यो के काम छैन। यहाँ नेपाललाई कमजोर बनाउन आउने भने नेपाली त्यस्तोलाई चाहिँ किन अनुमति दिने, त्यहाँबाट कमजोर बनाउने, यहाँ भएका चाहिँ आतङ्क फैलाउने तिनीलाई सबैलाई त्यहाँ निष्कासन गर्ने, त्यस्तो खालको राष्ट्रपति सरकारको आवश्यकता छ अहिले। त्यो तिनीहरूले सम्भव छैन। त्यसबाट राम राज्य व्यवस्था चाहियो। राम राज्य व्यवस्था भनेको दलविहीन धार्मिक राज्य व्यवस्था हो। अहिलेको त्योको आवश्यकता छ। अहिले यो सबै व्यवस्था त असफल भइसक्यो त। त्यसकारण अहिले सबै हामी दाजुभाइ दिदीबहिनीहरूलाई के अनुरोध गर्छौँ भन्दाखेरि दलपछि लाग्नुहुन्न। अहिले यहाँ तुरुन्तै चाहिँ हामीले दुर्गा प्रसाईलाई चाहिँ हाम्रो भुइँ मान्छेको नेता भनिन्थ्यो र उनले चाहिँ अब यो चाहिँ यो जुन अर्थतन्त्रमा जुन चाहिँ भएका मिटर ब्याजीहरूका कुरा, लघुवित्तका कुरा, ब्याजका कुरा आदि इत्यादि धेरै शोषण भएको छ भन्दै गर्दा अहिले फेरि एउटा नयाँ पार्टी जय नेपाल भन्ने पार्टी चाहिँ खोलेको छ भन्छ। त्यो पार्टीमाथि पार्टीले गर्ने पार्टीको सिस्टम, दलीय तन्त्र, दलीय चाहिँ पद्धति यो त असफल भइसकेको छ नेपालबाट। अब त्यसमाथि दलमाथि असफल भएको व्यवस्था फेरि अर्को पार्टी खोलेर के उपलब्धि हुन्छ, के विकल्प हुन्छ? त्यसकारण दलविहीन व्यवस्था, राम राज्य व्यवस्थामा आउनु पर्यो। परिमार्जित पञ्चायती व्यवस्था लागू गर्नु पर्यो। पञ्चायत व्यवस्थामा तिनवटा कुरा थियो, एउटा मन्त्री मन्त्रालय थिए, त्यहाँ पनि मन्त्री मन्त्रालय भन्नु नै भ्रष्टाचारको मुहानको रूपमा हुन्, त्यसकारण चाहिँ त्यो छ। त्यसकारण त्यहाँ भएको कुरामा अहिले चाहिँ मन्त्री र मन्त्रालय बन्ने र चाहिँ यो दलीय व्यवस्था खारेज गर्नुपर्छ। दलबाट यो नेपालको उद्धार हुन्न। यो चाहिँ बहुदलीय संसदीय व्यवस्थाले नेपालमा विभाजन ल्याएको छ। हामी नेपाली नेपाली आपसमा लड्छौँ, झगड्छौँ, त्यस्तो खालको कुरा छ। त्यसकारण यसलाई चाहिँ त्यो बन्द गर्नुपर्छ, त्यस्तो छ।
अब ठ्याक्क म यसैमा तपाईँलाई जोडिहालेँ। अब एकातर्फ माइतीघरमा कहिले गृहमन्त्री पुग्छन् त कहिले सांसदहरू नेताहरू पुग्छन्। गृहमन्त्रीले माइतीघर मण्डलमा पुग्छन् र तपाईँहरूका मागहरू अब हामी पुरा गर्छौँ भन्छन्, तर माइतीघरका ती टेन्टहरू भने कहिले हट्दैनन्, किन?
हो, एकदमै राम्रो प्रश्न गर्नुभयो, तपाईँलाई धन्यवाद छ। तपाईँको कुराभन्दा यो गैर जिम्मेदारपन हो कि यो सिङ्गो चाहिँ यो बालेन शाहलाई मात्रै हामी दोष दिन्नौँ। यो सिङ्गो राष्ट्रिय स्वतन्त्र पार्टी नै खराब पार्टी, यो नै जनताको प्रति जिम्मेदार छैन। यी सबै त्यहाँ अहिले कति छन्, अब 52 लाख व्यक्तिले चाहिँ भोट हाले, चुपचाप घन्टी छापमा चाहिँ त्यहाँ भोट हाले। त्यो हालेको त त्यो समस्या त त्यहाँ अब 3 वर्षदेखि चाहिँ त्यहाँ राजाको चाहिँ 5 बुँदे सहमति लागू हुनुपर्छ, नेपालमा चाहिँ संवैधानिक राजतन्त्र कायम हुनुपर्छ भनेर त्यहाँ माया पाण्डेहरू पनि त्यहाँ बसिराखेका छन्। अब लघुवित्तहरू पनि त्यहीँ छन्, चाहिँ मिटर ब्याजीहरू पनि त्यहीँ छन्। र एक नम्बरमा चाहिँ अहिले यो जुन सुनसरी हत्याकाण्डदेखि अनि आमरण अनसन गरेर चाहिँ त्यहाँ अब चाहिँ सनातन धर्मावलम्बीहरूको पनि त्यहाँ चाहिँ धर्ना छ, आमरण अनसन छ। यस्तो भइसकेपछि त ती सबै ती पार्टीका मान्छेहरू पनि आएर हेरुन्, के के छ छानबिन गरून्। त्यहाँ प्रहरी प्रशासन पनि छ, त्यहाँ सीसीटीभी पनि लगाएको छ। त्यहाँ गरेर चाहिँ एक दिनदेखि 2 दिन नगरेर सबैको चाहिँ समाधान गरेर त्यहाँ सबैलाई चाहिँ सिंहदरबारभित्र त्यहाँ ठाउँ छ। अनि गृह मन्त्रालयको सेरोफेरोमा सबैलाई राख्ने, तिनलाई चाहिँ पहिले खाने बस्ने व्यवस्था गराउने। त्यहाँ कति दिनले चाहिँ कति दिनदेखि खाएका छैनन्, कति दिनदेखि नुहाएका छैनन्, त्यहाँ त्यस्तो तातो छ, चाहिँ अब वर्षाको याम छ, पानी भिजेका छन्, के गरेका छन्, त्यो किन तिनी रहरले बसेका छन् त्यहाँ? त्यस्तो सबै घरबार छोडेर रहरले बस्या त छैनन् नि। आमरण अनसन पनि त्यत्तिकै चाहिँ मान्छे बस्या त छैनन् नि। बलात्कार केस छ, त्यसको चाहिँ कुनै सुनवाई भएको छैन। कसैको चाहिँ त्यो कृष्ण विक जस्तो अनि चाहिँ उहाँ चाहिँ हिरासतभित्र लगेर अनि चाहिँ पिटी पिटी मारेको अवस्था छ, न्याय पाएको छन् भन्छ। त्यस्ता छन्। अन्यायमा परेका व्यक्तिहरूले त्यहाँ बसेर चाहिँ सरकारले केही गरोस् भनेर त्यसरी धरना बस्दा पनि आँखा चिम्लेर बस्छन्, जनताप्रति गैर जिम्मेदार छन् भनी यो सरकार त्यो चाहिँ जनताको सरकार भन्नेलाई यो त चाहिँ सामन्तीहरूको विदेशीहरूको इसारामा चल्ने, कसैको इसारामा चाहिँ ती सत्तामा पुगेका छन्। यिनीबाट चाहिँ त्यो सामान्य कुरो जनताका मागसम्म, सामान्य मागसम्म यिनीहरूले चाहिँ अरू धेरै कुरो के मागेका छन्, यिनले केही मागेका छन्, हामीले न्याय पाऊँ भनेका छन्। न्याय पाउनको लागि त्यहाँ चाहिँ धरनामा बसेका छन्। त्यहाँ न्याय दिन नसक्ने सरकार के को सरकार, किन चाहिँ सत्तामा बस्नु पर्यो? कति चाहिँ यिनीहरू अन्धा छन्, देख्दैनन्, त्यहाँ अन्धा छन् अनि सुन्दैनन् जनताको कुरा, बहिरा छन् अनि बोल्दैनन् जनताको लागि। यिनी चाहिँ लाटा छन्, लाटा बहिरा अन्धा मान्छेहरूको सरकार हो यो। त्यस्तालाई चाहिँ सरकार टिकाएर त्यसको भलो हुन्छ? हुँदैन। त्यसकारण हामी सबै नेपाली सजग बनाऊँ। यो एउटा उदाहरण हो, यो उदाहरण। एकातिर चाहिँ त्यो चाहिँ पराजुलीले चाहिँ त्यो आफ्नो श्रीमती बोकेर चाहिँ खोलामा हाम फाल्ने, त्यो चाहिँ एकदमै चाहिँ विदारक स्थिति छ भने अब एकातिर चाहिँ त्यो गणेश नेपाली जसले चाहिँ अब युवा चाहिँ बाइकमा गएको, अब खाना पकाऊ भाउजू, म चाहिँ यहाँ खाना आउँछु भन्दाखेरि खाना पकाउनु लाएर त्यहाँ गएको अचानक चाहिँ आत्मदाह गर्नुपर्ने अवस्थामा सिर्जना गर्यो। त्यसकारण यिनी सबै अपराधी हुन्। अपराधीमा चाहिँ निर्मम हुन्छ, दया हुँदैन अपराधीमा, किनभने ऊ अपराधबाटै आएको हुन्छ, निर्मम हुन्छ, दया छैन, दया छैन, माया छैन। यिनीहरूले नेपालीलाई माया गर्दैनन्, यिनले जम्मा पैसालाई माया गर्छन्, पैसालाई घुमाइफिरे। न त यिनीहरूको चाहिँ 190 तोला 200 तोला सुन अनि अब 25 अरबको चाहिँ जग्गा यी कहाँबाट जुट्यो? सबै पैसाको, जनतालाई भन्दा पैसालाई माया गर्छन्। यिनी सबै चाहिँ एकदमै चाहिँ निर्मम छन्, यिनी निर्दयी हुन्, यिनी चाहिँ अपराधी हुन्। यसकारण यी अपराधीहरूको शासन चाहिँ कोही न्याय पाइँदैन। स्वयं ऊ अपराधी छ त उसले जनतालाई कसरी चाहिँ न्याय दिन्छ? दिँदैन। त्यसकारण यी अपराधीहरूको शासन चाहिँ अन्त्य हुनुपर्छ, राष्ट्रवादीको सरकार यहाँ हुनुपर्छ र चाहिँ यो दलीय व्यवस्थाको पक्षपोषण गर्ने जति लागेका छन् तिनीहरूको बुद्धि बिग्रिया हो, त्यो उनीहरू नयाँ कुरो सोच्न नसकेको हो। पुरानै उयो चाहिँ ढर्रामा हिँडेपछि कहाँबाट चाहिँ परिवर्तन हुन्छ? जनताले, नेपालले आमूल परिवर्तन खोजेको छ। अपराधी कलियुगलाई सत्ययुगमा बदल्ने आवश्यकता छ। त्यो भनेको नेपालको आवश्यकता भनेकै राम राज्य व्यवस्था हो। राम राज्य व्यवस्था भनेको यसमा चाहिँ अहिलेको व्यवस्था किन असफल भयो भन्दाखेरि यो अहिले जातपातमा आधारित छ, भेदभावमा आधारित छ, भ्रष्टाचारमा आधारित छ, भागबण्डामा आधारित छ, आरक्षणमा आधारित छ, जाति तुष्टिकरण छ, समावेशी समानुपातिक छ, धर्मनिरपेक्षता, सङ्घीयता र गणतन्त्र जस्ता वाहियात विषयहरूमा छ। यिनीहरूलाई उपलब्धि भन्छन्। यिनीहरूका उपलब्धि नै समस्या भएको छन् अहिले। र यो चाहिँ जबसम्म हट्दैन नेपालमा शान्ति समृद्धि स्थायित्व हुँदै हुँदैन। यसको सट्टा चाहिँ धर्ममा आधारित, न्यायमा आधारित, नैतिकतामा आधारित, मौलिकतामा आधारित अनि पूर्वीय दर्शन वैदिक साम्यवादमा आधारित अनि भ्रष्टाचारको मुहानको रूपमा रहेका दल र दलहरू नै नहुने र चाहिँ यहाँ यो मन्त्रालय नै नहुने र चाहिँ तर सत्ता पक्ष र प्रतिपक्ष भन्ने हुने त्यो अनिवार्य छ। एकजनाले चाहिँ सत्तामा हुन्छ नि, अर्कोजनाले खबरदारी गर्छ, त्यो दुई चार चाहिन्छ। त्यस्तो वैदिक वैज्ञानिक राम राज्य व्यवस्था नै अहिलेको आवश्यकता हो। त्यसो भएर हामीले यो चाहिँ व्यवस्थाको विकल्प स्वरूप हामीले राम राज्य व्यवस्था तयार गरेका छौँ, आठौँ संविधान बनाएका छौँ। त्यो हामीले चाहिँ गएको चाहिँ 2082 पुस 27 गते राष्ट्रिय एकता दिवसको दिन हामीले चाहिँ जारी पनि गरिसकेका छौँ। अहिले जनताको हात हातमा छ। त्यसकारण चाहिँ उसले चाहिँ अब जुन चाहिँ यो टाँगाको चाहिँ त्यो घोडा हुन्छ, एकहोरो चाहिँ यो बहुदलीय संसदीय व्यवस्था भन्दै हिँड्ने दलहरू छन्। अब त्यसको पछाडि जनताहरू चाहिँ अहिले जति जति लागेका छन् दलपछि सबै बेकार छ, त्यो भ्रम हो। नेपालबाट यो गरिबीबाट मुक्ति चाहिएको छ, अन्याय अत्याचारबाट मुक्ति चाहिएको छ, शोषण र दमनबाट मुक्ति चाहिएको छ भने त्यो भनेको राम राज्य व्यवस्थाबाट अर्को विकल्प छैन। मेरो सबैमा चाहिँ अनुरोध छ, यो सबै हेऱ्यौँ देख्यौँ, मैले पूर्वाग्रही भएर कसैलाई चाहिँ व्यक्तिगत मेरो कसैसँग के रिसिपी छैन, कसैसँग मेरो व्यक्तिगत लेनदेन कारोबार केही पनि छैन। तर सामूहिक रूपमा देशको हितमा यो चाहिँ हामी बोलिराखेका छौँ, देशको हितमा, राष्ट्रको हितमा त्यसको खालको छ। त्यसकारण हामी सबै यसैमा लागौँ भन्ने मेरो अनुरोध छ।
हस्, विशेष संवादका लागि समय उपलब्ध गराइदिनु भयो, आभारी छौँ।
ल, यति कुरा जनता समक्ष राख्न दिनुभयो तपाईँको मिडिया मार्फत, तपाईँलाई धन्यवाद छ। जय होस्, जय श्रीराम, जय नेपाल।